साय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज पनि म सन् 2025 का लागि मेष राशिमा जन्म लिनुहुने पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूको लागि करियरका लागि कस्तो छ या तपाईँको विदेश यात्रा, विदेशसँग सम्बन्धित जब, तपाईँको लागि वास्तविक करियरका लागि कस्तो रहेको छ, यो सम्पूर्ण जानकारीहरू 2025 र 2082 सालको भविष्यवाणीमा लिएर म उपस्थित भइसकेको छु। यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि यहाँहरूले युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले हजुरहरूको रक्षा घरमा गरून्, कल्याण गरून्, हजुरहरूको व्यापार व्यवसायमा पनि प्रगति गरून्। र म आज सन् 2025 र 2082 सालको लागि करियरलाई लिएर मेष राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यो वर्षभरि तपाईँको मेष राशिका व्यक्तिलाई करियरको हिसाबले निकै राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। साढे सतीको दशा प्रारम्भ भए पनि वर्षको सुरुवातदेखि नै पहिलो चरण शनिको रहनेछ। साढे सतीको दशामा तपाईँको कुनै पनि कामहरू ट्र्याकमा दौडने थाल्नेछ। तपाईँले आफूले गरेका कामहरू सबै आवश्यकहरू सम्पूर्ण पुरा हुनेछन्। मैत्रीपूर्णता कामहरू हुनेछन्। काममा तपाईँका समस्याहरू समाधान भएर जानेछन्। वरिष्ठ अधिकारी, अन्य व्यक्तिको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। सहकर्मीहरूबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ र कर्मचारीहरूबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। राम्रो प्रदर्शन गर्नमा सफल बन्न सक्नुहुन्छ। पदोन्नतिको योगहरू छ, उच्च पद प्रतिष्ठाको योगहरू छ। मार्चदेखि अगस्तको बिचमा केही कामहरूमा स्थगित रहनेछ। तलब पूर्ण रूपमा वृद्धि हुनेछ र राज्य क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, सरकारी क्षेत्रबाट करियरमा प्रगतिको गर्वको महसुस गर्न सक्नुहुन्छ। वर्षभरि तपाईँको लागि व्यापारका सम्बन्धमा तपाईँले कई देश विदेशका भ्रमणहरू गर्न पाउनुहुनेछ। पारिवारिक र भरिपूर्णताका जीवनका योग छन्। पारिवारिक, व्यापार, व्यवसाय, साझेदारी काममा सम्बन्धमा राम्रो हुनेछ। तिनीहरूमाथि समर्थन राम्रो रहनेछ। तिनीहरूको साथ सफर तपाईँको विभिन्न गतिविधिबाट ऊर्जा प्राप्ति गर्न सक्नुहुन्छ। बिस्तारै अगाडि बढ्न सक्नुहुनेछ। अप्रेलदेखि व्यापारमा अनेक प्रकारका उछालहरू आउनेछन्। मैत्रीपूर्णता व्यवसायमा प्रगति भएर तपाईँले दिन दुई गुणा रात चौगुना गरी 2025 को लागि मेष राशिका लागि देखिन्छ। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने निकै भाग्यमानी व्यक्ति हुनुहुन्छ। आशाजनक तपाईँको करियरमा रोजगारीका अवसर खोज्नेहरू, बेरोजगारी हुनेहरूका लागि पनि सरकारी क्षेत्र, सरकारी जागिर खानेहरू, राजनीतिकमा प्रवेश गर्नेहरू, कुनै पनि संस्थाको काम गर्नेहरू, यसमा चाहिँ तपाईँको करियरका हिसाबले अत्यन्त शुभ र सार्वजनिक क्षेत्रहरूमा काम गर्ने अवसरहरू प्राप्ति हुनेछ। र यसै गरी राम्रो कर्मचारीसँगको सम्बन्ध पनि राम्रो रहनेछ। कुनै उच्च बिजनेस व्यापारका व्यक्तिसँग भेटघाट हुनेछ। कामको बोझ तपाईँले बढेर केही दौडधुप गर्नुपर्नेछ। उच्च अधिकारीसँगको सानातिना विवादहरूका सम्भावनाहरू पनि कहिलेकाहीँ हुन सक्छन्, त्यसमा अलिकति समाधान रहनुपर्छ। उच्च अधिकारीसँगको सम्बन्धमा केही गलतफहमीबाट बच्ने प्रयास गर्नुहोला। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। माता पिता अन्य व्यक्तिको तपाईँले केही सहयोगहरू र अन्य इमेलहरू तपाईँले अन्य व्यक्तिबाट पाउन सक्नुहुन्छ। सामाजिक सञ्जालबाट सन्देशहरू पोस्ट गर्ने बारेमा अत्यन्त समाधान रहनुहोला, किनकि यो सम्बन्धले तपाईँलाई अनन्त नराम्रो प्रभाव, मनसायमा गलत अर्थ लगाइदिन सक्छ। 2025 2082 साझेदारी काम, व्यापार, व्यवसाय यो वर्ष विशेष गरी विदेश भूमिमा सामेल हुनेका लागि लाभदायक बन्न सक्छ। सार्वजनिक क्षेत्रहरूमा, ब्याङ्कहरूमा काम गर्नेहरूका लागि पनि अब केही प्रगति र उन्नति आशा गर्न सक्ने योगहरू रहेका छन्। यो वर्षभरि आशाजनक रोजगारीका विदेश यात्राको सपना देख्दै हुनुहुन्थ्यो भने विदेशसँग सम्बन्धित पनि राम्रो छ र सरकारी क्षेत्रमा पनि राम्रो काम गर्ने अवसरहरू प्राप्त गर्न सक्ने योगहरू छन्। कर्मचारी या निजी जीवन र अन्य कामको बोझहरू पनि तपाईँले बेर्नुपर्ने हुनसक्छ। उच्च अधिकारीसँग वाद विवादमा नपर्नुहोला, उहाँहरूको सम्मान गरेर अगाडि बढ्नुहोला। करियरको हिसाबले 2025 का लागि तपाईँको केही समय चाहिँ उच्च अधिकारीसँगको कारोबार गर्दा बोल्दाखेरि गलतफहमीबाट बच्ने प्रयास गर्नुहोला। सौन्दर्यपूर्णता कायमहरू, थप ऊर्जाहरू, शक्तिहरू प्राप्ति हुनेछन् भने तपाईँको लागि यसमा चाहिँ कुनै न कुनै चम्चागिरी गर्ने व्यक्तिहरूले, खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले तपाईँलाई गलत अर्थ लगाउन सक्छन्, यसमा जोगिनु पर्यो। वर्षभरि विदेशी भूमिबाट तपाईँको लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल ब्याङ्कहरू, विभिन्न संस्थाहरूको तपाईँको लागि राम्रो योगहरू छ। करियरको दृष्टिकोणबाट हेर्ने भने घर जग्गामा लगानी गर्न सक्नुहुन्छ, यो वर्ष राम्रो छ, त्यसमा तपाईँले राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। यसै गरी शैक्षिक क्षेत्रहरू, तपाईँको आर्मी पुलिसहरूमा, अनि त्यसपछि होटल व्यवसायमा, तपाईँको ट्राभल एजेन्सीसँग सम्बन्धित, हात हतियारको कारोबारमा लाभदायक योगहरू बनाएको छ। उच्च शिक्षा हासिल गर्नेहरूका लागि पनि राम्रो छ। उत्कृष्ट प्रतिफल परिणाम यो वर्ष तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। करियरका हिसाबले यो अनुसन्धान तपाईँको रिसर्चका क्षेत्रमा पनि राम्रो भएर जानेछ। केही क्षेत्रमा केही समयको लागि अलिकति समाधानपूर्वक र सकारात्मक मनोवृत्तिद्वारा अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। यसै गरी 2025 को तपाईँको राशि अनुसार यो ग्रहको सकारात्मक चालले भविष्यवाणी अनुसार तपाईँको कार्यस्थल कामको भावनालाई सुधार गर्नका लागि र अगाडि बढ्नका लागि मद्दत गर्नेछ र कार्यसँग सम्बन्धित तपाईँको लागि आत्मविश्वास, थप करियरमा ऊर्जा, शक्ति, भगवान श्री सूर्यनारायणलाई जल चढाउनुहोला। जागिरको खोजीमा हुनुहुन्छ भने तलबको वृद्धि हुनेछ र जागिर पनि पाउनुहुनेछ। बेरोजगार हुनुहुन्छ भने शुभ समाचार सुन्न पाइनेछ। यस राशिका व्यक्तिलाई यो वर्षको दोस्रो भागमा पदोन्नतिको सम्भावना छ र अन्तमा गएर राहु शनिले तपाईँको निमित्त रूपमा भाग्यलाई चम्काउने अवसरहरू प्रदान गर्नेछन्। जति धेरै प्रसन्नता तुल्याउने अवसरहरू प्रदान गर्नेछन्, खुसी, सुख, शान्ति, समृद्धिको प्रदान गर्नेछन् र यसमा तपाईँको 2025मा मेसिनेरी, भारी चिज, जनशक्तिसँग सम्बन्धित करियरले नयाँ उचाइ लानेछ र खेलकुद उद्योग मार्फतद्वारा र कला सङ्गीत क्षेत्रबाट र सरकारी क्षेत्रबाट पनि ठुला ठुला ख्याति प्राप्ति हुने र निजी रोजगारीहरूमा तपाईँको नाम दाम इज्जत चम्कने, प्रतिभाशाली व्यक्तिसँगको शुभ समाचार सुन्न पाइने, उच्च पद प्रतिष्ठा मान सम्मानको प्राप्ति हुन सक्ने आदिका योगहरू रहेका छन्। यदि तपाईँलाई यी चिजहरू भने जस्तो भएको छैन भने जीवनमा केही योग्य गुरु, ज्योतिष या अन्य कुनैको राम्रो सल्लाह सुझाव लिएर पनि अगाडि बढ्नुभयो भने झनै राम्रो प्रतिफल परिणाम 2025मा आफूले प्राप्त गर्न सक्ने योगहरू पनि देखाएको छ। करियरका हिसाबले मेष राशिका व्यक्तिहरूका लागि करियरको हिसाबले मेष राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, व्यावसायिक जीवनको कुरा गर्दा मेष राशिलाई कार्यस्थलमा एउटा अगाडि बढ्ने समय हो, नयाँ ठाउँमा इन्भेस्ट गर्ने समय हो, नयाँ ठाउँमा लगानी गर्ने समय हो। तपाईँको आफ्नो काम रचनात्मक ठुलो मनोकामनाका साथसाथ जागृत हुनेछ। कुनै प्रतिनिधि गर्ने अवसरहरू प्राप्ति हुनेछ, ठुल्ठुला व्यापारको प्रतिनिधि गर्ने अवसर पार्नेछ, ठुलो शक्ति प्राप्ति हुनेछ र इच्छा शक्तिकै वर्ष यताका तपाईँका पूर्ण हुनेछन्। गृह शक्ति स्वभावहरू, समस्याहरू, अवरोधहरू, बाधाहरू यी सबै हटेर जानेछन्। मेष राशिका व्यक्तिलाई जति पनि अधुरो कार्यहरू थिए त्यो अब चाहिँ तपाईँले बिचमा पुरा गर्न सक्ने समय हो र बन्द भएका व्यापार व्यवसायलाई पनि पुरा गर्न सक्ने देखिन्छ। लामो अवधिबाट यदि प्रमोसन भएको थिएन भने प्रमोसन हुनेछ। टोलीको जिम्मेवारीहरूमा रमाउनु हुनेछ। रिस, आवेश र अप्रियसित अप्ठ्यारो परिस्थितिबाट जोगिनु होला, यसले उल्टो असर गर्छ। हरेक कामहरू सोच सम्झेर गर्नुहोला र कानुनी रूपमा, लिखित रूपमा कारोबार गर्नुहोला। मेष राशिका व्यक्तिहरूलाई ऊर्जा सही दिशामा चलाउने र उत्कृष्ट योगहरू विदेशमा बसेर व्यापार गर्नेहरू या स्वदेशमा बसेर व्यापार गर्नेहरूका लागि पनि राम्रो छ। छोटो, लामो र मनोवृत्तिका कारणले अङ्कहार आदिबाट जोगिनुहोला। परिस्थिति, झगडा, वाद विवादबाट जोगिनुहोला। यसले अलिकति नकारात्मक प्रभावहरू ल्याउन सक्छ। मेष राशिका व्यक्तिलाई निकै सकारात्मक र बुद्धिका प्रभावले शनि, राहु दुखले केही वर्षभरि लाभ दिए तापनि बृहस्पतिले तपाईँलाई आशावादी विस्तार रूपमा तुल्याउनेछ। जागिर, पेसा, कर्म, भविष्यवाणी अनुसार हेर्ने भने यो 2025 को जुन र 2082 को वर्ष छ, यो वर्षलाई लगभग तपाईँले जीवनकै करोडपति, अरबपति बन्ने अवसरहरू भरिपूर्ण हुन सक्छन्। साथमा चाहिँ तपाईँको करियरमा बढुवा हुने, खुसीहरू प्राप्ति गर्ने, आफ्नो काममा इमान्दारीका साथ काम गरेर खुसी प्राप्ति गर्ने, वर्तमान समयमा विभिन्न योजनाहरू चाँडै गर्न सक्ने योगहरू छन्। मेष राशिका व्यक्तिलाई करियरको हिसाबले, जबको हिसाबले, नोकरीको हिसाबले विस्तार रूपमा शक्तिहरू बढ्ने, जिम्मेवारीहरू बढ्ने, कार्यहरूमा जीवनमा उन्नति प्रगति गर्ने योगहरू छन्। मुद्दा मामिला कानुन विरुद्ध गएर काम नगर्नुहोला। आफूले फसेको पैसाहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। 6 महिनासम्ममा समाजमा केही विशेष गरी व्यावसायिक क्षेत्रमा सार्वजनिक ख्याति प्राप्ति गर्न सक्नुहुन्छ र राम्रो राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। मानिसको जीवनमा कुनै पनि धैर्यताको सकारात्मकको छवि तपाईँको जीवनमा विश्वासको वातावरण सिर्जना हुनेछ। मेष राशिका व्यक्तिलाई करियरमा लिएर 2025 को वर्षमा 6 महिना देवगुरु बृहस्पति, 6 महिना तपाईँको षष्ठौँ शनि भाव शनिको दृष्टि, यसले प्रगतिहरूको कामलाई चाहिँ तपाईँको पूर्ण रूपमा हानि पुर्याउने प्रयास चाहिँ शनिले र बृहस्पतिले गर्छ। यो वर्षभरि तपाईँले जति सक्नुहुन्छ ग्रहको स्वस्ति शान्ति गर्नुहोला, एकदमै राम्रो हुन्छ। आफैले विश्वास र शक्तिको निर्मित गर्नुहुनेछ र पदोन्नति हुनेछ। काममा तपाईँको लागि लाभ र विभिन्न योजनाहरू, रोजगारीका अवसरहरू, न्यायिक न्यायसँग सम्बन्धित, कानुनसँग सम्बन्धित काम गर्नेहरूलाई सम्मानजनक रहने भएका कारणले गर्दा 2025 को वर्ष शुभ नै देखिन्छ। यसै कारणले पहिलो व्यापारमा लाभ, उन्नति, प्रगति, दोस्रो चरणमा व्यापारमा सुस्त गति, त्यसपछि चाहिँ तपाईको विदेशमा बस्नुहुने, स्वदेशमा बस्नुहुने दुवैलाई सकारात्मक र विदेश यात्रा ताक्नेहरूका लागि विदेशमा गएर व्यापार गर्नका लागि पनि राम्रो प्रतिफल, परिणाम, स्नेह, माया, प्रतिष्ठा, व्यापार, व्यवसाय, सुख, समृद्धि, धन, विद्या, सफलता, अनेक प्रकारका लाभहरू, करियरमा राम्रो प्रगतिहरू, विद्यार्थीजनहरूले पनि पार्ट टाइमद्वारा धन सम्पत्ति कमाउने, राम्रो धन सम्पत्ति प्राप्त गर्ने, खुसी प्राप्त गर्न सक्ने, खेती प्राप्त गर्न सक्ने, स्कुल टाइममा पनि तपाईँले आफूले पार्ट टाइम गरेर काम गर्न सक्ने, विदेश जान चाहनेहरूका लागि पनि विदेशको सपना पूर्ण हुने, रोजगारीका क्षेत्रमा तपाईँको राम्रो भएर जान सक्ने, खुसी, शान्ति, समृद्धिहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। र प्रत्येक शुक्रबारको दिनमा कन्दधार स्तोत्रको पाठ गरिदिनुहोला। कालो कागलाई चाहिँ तपाईँले कुकुरलाई प्रत्येक शनिबार खाना खुवाउनुहोस्। प्रत्येक बिहिबार चनाको दाल आफूले पनि खानु, पिठोमा एक चिम्टी बेसार मिलाएर तपाईँले चराचुरुङ्गीहरूलाई खाना दिनु र यसै गरी दक्षिण पश्चिममा कुनामा क्रिस्टलहरू, कछुवाहरू राखिदिनु भयो भने अझै जीवनमा उन्नति अनि प्रगति र खुसीहरू प्राप्ति हुने योगहरू पनि मेष राशिका व्यक्तिहरूलाई 2025 को राशिफलमा चाहिँ देखिन्छ। यसका कारणले गर्दाखेरि करियरको हिसाबले अत्यन्त सुखद र अत्यन्त राम्रो वर्ष एउटा किसिमले करियरका हिसाबले रहेको छ। यो सुरुवातदेखि मार्चसम्मको अवधि जति पनि आपक्ष अनुकूल रहनेछन्। मार्चपछि शनिको छष्टौँ दृष्टि, सातौँ दृष्टि छष्टौँ भावमा रहनेछ। यसले अलिकति प्रभाव पार्न सक्छ। साढे सातीको दशा पनि सुरुवात हुनेछ र केही अप्ठ्यारो परिस्थिति पार्ने भएका कारणले गर्दाखेरि शनिको स्वस्ति शान्ति, शनि ग्रहको साढे सातीको स्वस्ति शान्ति र विभिन्न ग्रहको राहु केतुको प्रभावहरूलाई स्वस्ति शान्ति गर्नुहोला, किनकि त्यति बेलाको समय राहु पनि तपाईँको राशिमा प्रवेश गर्दैछ, केतु पनि तपाईँको अर्को राशिमा प्रवेश गर्दैछ। यसले बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नल्याओस् भन्न सकिँदैन र यसमा अलिकति जोगिएर अगाडि बढ्नुपर्ने हुन सक्छ। काम गर्दाखेरि विचार गर्नुपर्छ, कडाभन्दा कडा परिश्रम गर्नुपर्ने अवस्था आउन सक्छ 2025 को लागि। यसै समग्रमा तपाईँ जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, करियर जीवनले हामीले समग्रमा हेर्दाखेरि मेष राशिलाई यो वार्षिक राशिफल अनुसार जति पनि आफ्नो क्षेत्रमा लागिरहनु भएको छ, केही समय धैर्य गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आफूले आफ्नो भाग्य चम्काउनका लागि कर्म पनि राम्रो गर्नु पर्यो, समयको अनुसार चल्नु पर्यो। अरूलाई विश्वास गर्नु तपाईँको लागि राम्रो हुने छैन र अरूलाई आफ्नो बिजनेसमा पार्टनरमा मिसाउनु पनि राम्रो हुने छैन। देवगुरु बृहस्पतिको शुभ दृष्टिले तपाईँलाई धर्म, कर्म, भाग्य, उज्यालो, कामको सिलसिलामा, कर्मको सिलसिलामा, जीवनमा प्रगति, व्यापारमा बिस्तारै प्रगति, विदेश जाने विद्यार्थीहरूका लागि राम्रो अवसरहरू, कार्यस्थलमा राम्रो प्रतिफल, परिणाम, साँचो प्रेमको प्राप्तिहरू निश्चित रूपमा तपाईँलाई नयाँ रेकर्डहरू बनाउने देखिन्छ। प्रगतिका योगहरू छन्। कल्पनात्मक रूपमा आर्थिक जीवनमा तपाईँको लागि शुभ फल, पदोन्नति, भाग्यका ढोकाहरू खुलेर जानेछन्। घरबाट तपाईँको लागि विदेश ताक्नेहरू, विदेशमा गएर व्यापार गर्नेहरू, विदेशमा गएर जागिर खोज्नेहरू, आत्मविश्वासको वृद्धि हुने, कार्यालयबाट या अन्य ठाउँबाट पनि विदेश अवसरहरू, कामबाट विदेश, यी सरकारी क्षेत्रबाट विदेशको योगहरू विभिन्न हिसाबले यो वर्षभरि प्रगतिकै सिलसिलामा तपाईँको लागि अगाडि बढ्नुहुनेछ भनेर देखिन्छ। र विद्यार्थीहरूले पनि इच्छित परिणामहरू प्राप्त गरेर करियरमा छुट्टै आफ्नो पहिचान बनाउन सक्नुहुन्छ। अनलाइन डिजिटल मार्केटमा बसेर पनि काम गरेर फोटोग्राफ, मिडियाग्राफ, शिक्षिका, लेखन, ब्लगिङ यी क्षेत्रहरूमा सोचेका ठाउँबाट राम्रो राम्रो प्रतिफल, नयाँ नयाँ कामको अवसरहरू विशेष गरेर प्राप्ति गर्ने योगहरू रहेका छन्। फाइदाजनक रहेको छ। व्यापार व्यवसायमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, कसैले रोक्न सक्दैन, महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। महिलाहरूले पनि अनेक प्रकारको सिपहरू सिक्न पाउनुहुनेछ। करियरको हिसाबले 2025मा शान्त र स्वभावबाट अगाडि बढेर अधुरा कार्यहरूलाई पूर्ण गर्न सक्ने देखिन्छ। यो वर्षभरि तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट पनि र तपाईँको लागि अलिकति ख्याल गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको करियर सफल हुनेछ, चिन्ता लिनुपर्ने छैन। स्वास्थ्यप्रति अलिकति सन्देशशील भएर अगाडि बढ्नुहोस्। बिचमा यदि स्वास्थ्य समस्या देखिए चेकअप गराउनुहोला र तपाईँको स्वास्थ्यको कुरामा राम्रो भए तपाईँ पक्कै पनि ठुलो प्रगति उन्नति गरेर ठुलो नाम दाम कुल कुटुम्बको वृद्धि गर्ने, वातावरण राम्रो हुने, सकारात्मक रहने, एकाग्रता बढ्ने, खुसीहरू प्राप्ति हुने, ध्यान, योगा, साधना, आत्मविश्वास बढ्ने, स्वास्थ्य राम्रो हुने र पेटसँग सम्बन्धित अलिकति समस्या, कब्जियतहरू आउन सक्ने सम्भावना रहेका छन्। नत्र तपाईँको जीवन 2025 को लागि धेरै राम्रो प्रतिफल, परिणाम, खुसी, सुख र शान्ति समृद्धिको वर्षा नै 2025मा विशेष गरेर हुने योगहरू देखिएका छन्। तपाईँको करियरको क्षेत्रमा जति पनि के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाग सबै देवताहरूले हजुरको रक्षा घर परिवारमा गरून्, कल्याण गरून्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्, हर इच्छा र मनोकामना छ तपाईँहरूको पूर्ण होस्। आज म सन् 2025 विक्रम सम्वत 2082 साल जति पनि वृष राशिका अन्तर्गत जन्म लिनुभएको छ, वृष राशिका लागि रोजगारी, तपाईँको करियर, जब, विदेशमा या स्वदेशमा, सरकारी क्षेत्रमा, प्राइभेट सेक्टरमा तपाईँको लागि वास्तविक जीवन कस्तो छ, यसका बारेमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। मैले विभिन्न भिडियोहरू राख्दै गर्दा 2025 को बारेमा हामी आज चर्चा गर्नेछौँ। 2025 को लागि जति पनि श्रद्धालु भक्तजनहरू वृष राशिमा हुनुहुन्छ उहाँहरूका लागि यो करियरका हिसाबले तपाईँको लागि कुरा गर्ने भने करियरको अवस्था यो वर्ष मध्य अवस्था देखिन्छ। केही सङ्घर्ष रहनेछ, केही बाधाहरू अवरोधहरू रहनेछन्। सुरुवातको समयमा काममा सफलता प्राप्ति गरेर परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। तपाईँका जीवनमा थुप्रै खुट्टा तान्ने व्यक्तिहरू, तपाईँले गरेको प्रगति देख्न नसक्ने, रिस गर्ने, डाहा गर्ने, पैसा कमाउँदाखेरि आँखा लाग्ने, अरूको शत्रु लाग्ने, दिएको पैसा फस्न सक्ने, पैसा उठ्न नसक्ने, आफूले खाइ नखाइ कमाएको पैसाहरू पनि डुब्न सक्ने, गलत व्यक्तिका हात लागि हुन सक्ने सम्भावना अलिकति बढी छ। शनिको गोचरले 2025 मा आम्दानीका स्रोतलाई वृद्धि गरिदिनेछ, वृद्धि पक्कै हुन्छ। आफ्नो रोजगारी एवं तपाईँको लागि काम परिवर्तन गर्न सक्नुहुन्छ। अब काम छोड्न चाहनुहुन्छ, काम अर्को गर्न चाहनुहुन्छ, अर्को काम गर्ने इच्छा छ भने त्यो काम परिवर्तन गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, कर्म का लागि हेर्ने भने तपाईँको बुद्धि र विद्याका कारणले प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। 2025 का लागि समग्रमा यो दशम भावमा रहेको राहुलले यो गोचरले विदेश गएर, विदेश बसेर, आफ्नो जन्मस्थानबाट पर बसेर, पैतृक स्थानबाट पर बसेर जागिर गर्नेहरूका लागि, नोकरी गर्नेहरूका लागि करियरको हिसाबले अति राम्रो प्रतिफल र आकस्मिक परिवर्तन र धनको वृद्धि गरिदिनेछ। पैतृक स्थान छोड्नुपर्ने अवस्था छ, घरबाट छोड्नुपर्ने छ, जागिर परिवर्तन गर्नुपर्ने छ। साथमा चाहिँ करियरको हिसाबले राम्रो नराम्रो दुवै परिणाम राहु र केतुले दिन सक्छ। यसमा तपाईँको कुनै करियरमा समस्या देखिएमा, बाधा देखिएमा 2025 को लागि यहाँहरूले अलिकति राम्रोसँग राहु केतुको स्वस्ति शान्ति गर्नुहोला करियरको हिसाबले, नत्र हानि गराउन सक्छ, आर्थिक स्थितिमा डगमगाउन सक्ने देखिन्छ, तपाईँको बजेट पनि बिग्रन सक्छ। चौथो केतुले तपाईँलाई घरमा, परिवारमा नकारात्मक प्रभाव, करियरमा नकारात्मक प्रभाव तपाईँलाई ल्याउन सक्छ। यो ग्रहले चाहिँ शिक्षाको क्षेत्रमा विद्यार्थीजनहरूलाई पनि प्रभाव पार्न सक्छ, करियरमा हानि गराउन सक्छ, काम त्यति छिटो नहुन सक्छ। कतै न कतै लगानी गर्दाखेरि पनि विचार गर्नुपर्छ, सोचेर मात्र लगानी गर्नुपर्छ। यस अवधिमा मानसिक विचार र मानसिक तनाव हुन सक्ने भएका कारणले तपाईँले आफ्नो भविष्यको बारेमा चिन्तित हुनुपर्नेछ। मनमा अशान्ति, कोद्र, भय, शङ्का बढ्न सक्नेछ। तपाईँले आफ्नो काममा, हरेक काममा समाधानीपूर्वक सम्हालेर अगाडि बढ्नुपर्ने समय छ। तपाईँको एउटै गल्तीका कारणले तपाईँलाई महँगो महँगो भन्दा महँगो पर्न सक्छ। प्रतिद्वन्द्वीहरूको सामना गर्नुपर्ने हुनसक्छ। साझेदारी काममा घाटा हुने सम्भावना छ। परिस्थितिवश तपाईँको कुनै बिल्कुल विपरीत अर्थहरू पनि देख्न सक्छन्। मेहनतले यदि तपाईँ अगाडि बढ्नुभयो भने सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मन स्थिर राख्नुहोला, धैर्य राख्नुहोला। शारीरिक रोगका कारणले तपाईँलाई केही नराम्रो प्रभावहरू पार्न सक्छ, राम्रो राम्रो अवसरहरू गुम्न सक्छ। यसका कारणले करियरमा त्यति अनुकूल भने देखिँदैन है। सुरुवातको समयदेखि नै तपाईँलाई धेरै उतार चढावको सामना गर्नुपर्छ। मेहनतले तब मात्र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस अवधिमा तपाईँले आफ्नो कार्यस्थलमा समाधानीपूर्वक अगाडि बढ्नुपर्ने समय छ। आफूले गरिएको सानो गल्तीले ठुलो नराम्रो परिणाम पनि भोग्नुपर्ने अवस्था आउन सक्छ। 2025 साँचो कुरा गर्दा कामप्रति समर्पण भाव चाहिँ राख्नुहोला र आफ्नो काम, आफ्नो कर्म कसैलाई पनि अरूको विश्वास गरेर नछोडिदिनु होला। यहाँ आर्थिक सङ्कट र तपाईँको पैसा पनि डुब्ने, काममा पनि छुट्नुपर्ने, काममा झुटा आरोपहरू लाग्ने, आयाप्रति तपाईँको कमजोर हुने, तपाईँलाई धैर्यता गुम्न सक्ने र अनेक प्रकारका करियरमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू बढिरहन सक्छन्। यसका कारणले सहकर्मी, कर्मचारी, विरुद्ध षड्यन्त्र रच्न सक्छन्। त्यसका कारणले विचलित हुने, तनाव हुने, मानसिक तनावहरू वृद्धि हुने, विभिन्न योजनामा व्यापार र व्यवसायमा असफल हुने, नोकरीमा असफल हुने र तपाईँको लागि तनावबाट व्यक्तिगत जीवनमा थुप्रै प्रभावहरू आउन सक्ने, असन्तुलन गुम्न सक्ने, तनाव बढी हुने समग्रमा 2025 को वर्षमा करियरमा मध्य परिणामहरू प्राप्ति हुनेछन् भनेर तपाईँको ग्रह गोचरहरूले देखाउँछ। सन् 2025 र यसै गरी 2025 र तपाईँको लागि यो वर्षभरि हामीले समग्रमा हेर्दाखेरि वृष राशिको बारेमा मैले चर्चा गर्छु। वृष राशिका व्यक्तिलाई यो वर्षभरि करियरमा कई प्रकारका उतार चढावहरू काममा वर्षभरि आउँछन्। केही समयपछि यदि तपाईँ राम्रो विधिद्वारा आफ्नो सत्कर्मद्वारा अगाडि बढ्नुहुन्छ भने केही शुक्र ग्रहले तपाईँलाई राम्रो प्रतिफल दिन सक्छ, थप केही ऊर्जा प्रदान गर्न सक्छ। दशौं घरको शासक ग्रहले सुरुवातबाट मार्चसम्ममा तपाईँलाई कर्मस्थानमा दबाब दिन सक्छ, शत्रुहरू लाग्न सक्छन्, कार्यशैलीबाट तपाईँका वरिष्ठ अधिकारीबाट केही त्रुटि, कमजोरीहरू, अन्तर्क्रियाहरू प्रभावित हुन सक्छन्। यससँग सम्बन्धित तपाईँको दशौं घरमा केही सकारात्मक परिणाम, केही प्रभावहरू, केही बलियो थप ऊर्जाहरू, केही शक्तिहरू प्राप्ति भए तापनि ईर्षा, डाहा, नकारात्मक प्रभावहरू, भावनात्मक रूपमा शत्रुताहरू गरिखाएको देख्न नसक्ने अनेक प्रकारका समस्याहरू यहाँ सिर्जना गर्न सक्ने योगहरू छ। जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ, करियरको हिसाबले हामीले समग्रमा हेर्दा मेष राशिका व्यक्तिहरूलाई कार्यस्थलमा अगाडि बढ्नुहोस् है, निरन्तर आफ्नो समग्रमा जो वृष राशिको व्यक्तिहरू हुनुहुन्छ, मैले वृष राशिकै बारेमा चर्चा गर्दैछु। करियरका हिसाबले यो वर्षभरि करियरको हिसाबले आफ्नो कार्यस्थलमा ढुक्क भएर काम गर्दैौ, अर्कालाई फलानालाई काम गर्दैौ भनेर त्यो चाहिँ नहुनु होला। परिचित व्यक्तिहरूले, चिनेकै व्यक्तिले तपाईँलाई धोका दिन सक्छ, समय देखेर धक्का दिन सक्छ। यसका कारणले कुशलतापूर्वक आत्मविश्वासको साथ आफ्ना आवश्यकहरू, व्यक्तिगत जीवन, लगनशीलता, दृश्यका कारण सम्पूर्ण अवरोधहरूलाई पार गर्नेतिर लाग्नुहोला। वृष राशिका व्यक्तिहरूलाई धेरै सकारात्मक गुणहरू, जसमध्ये व्यवहारिकता कामको लागि तलदेखि पृथ्वीको एउटा दृष्टिकोण, केही आफ्नो व्यापारमा मानसिकता, यथार्थ लक्ष्यहरू, केही मिल्ने भूमिकाहरू, केही वितरणहरू ध्यानले चाहिँ तपाईँलाई सकारात्मक प्रतिष्ठा या प्रशंसा चाहिँ कमाउन सक्छ। बस तपाईँ चलाखी तरिकाले बुद्धिको प्रयोग गरेर काम गर्नुपर्नेछ। यदि स्वतन्त्र तरिकाले काम गर्न चाहनुहुन्छ र रुचाउनुहुन्छ भने तपाईँको प्रतिस्पर्धाहरूको सामना पनि गर्नुपर्ने हुन्छ, झुक्न पनि जान्नु पर्यो र काममा परिवर्तन जिद्दीका कारणले व्यवहारमा अनेक प्रकारका समस्याहरू वृद्धि गर्न सक्ने भएका कारणले विचार गर्नुपर्नेछ। वातावरण चुनौतीपूर्ण उत्पन्न हुन सक्छ। 2025 को करियरका हिसाबले, नोकरीका हिसाबले वृष राशिलाई यस समयमा नाफाभन्दा पनि घाटा हुने र महत्त्वपूर्ण कामहरू बनिसकेको कामहरू बिग्रने आदि कुराहरू हुन सक्छन्। यस कारणले गर्दा तपाईँलाई लोकप्रियता, कीर्तिमान, साथी, समाज, कुल, व्यापारमा या कुनै पनि क्षेत्रमा कसैको जब या नोकरी गर्दै हुनुहुन्छ भने अलिकति चुनौतीपूर्ण भएका कारणले अब आफ्नो भरमा छ, तपाईँको हातमा छ यो समय करियरलाई कस्तो बनाउने भनेर। अद्भुत वर्ष पनि यो र केही गरिरहेको करियरमा केही स्थिरता, बाधाहरू, अवरोधहरू, कामको हिसाबले केही जिम्मेवारीहरू, केही मुख्य भूमिकाहरू, केही कार्यस्थलबाट, केही उच्च अधिकारीबाट केही सहयोग पाउने आशाहरू, यी विभिन्न कारणहरू भए पनि शत्रुहरू धेरै देखेका कारणले हमेसा तपाईँका खुट्टा तान्ने, तपाईँलाई रिसडाह गर्ने, बाधाहरू पुर्याइदिने, काममा खुट्टा तान्ने, विश्वासघात गर्ने, सहकर्मीहरूबाट, अन्य व्यक्तिबाट प्रशंसा कम हुने, अनेक प्रकारका नकारात्मक प्रभाव र पदोन्नतिका क्षेत्रमा पनि तपाईँलाई कसरी हुन्छ ढाल्ने कोसिस मात्र गर्नेछन्। साँचो र साथ दिने व्यक्तिहरू कमै हुनेछन्, पाए खानेछन्, नपाएदेखि शत्रुताको भावना उत्पन्न गरेर कसरी हुन्छ बर्बाद गर्नेतिर लाग्नेछन्। यस कारणले गर्दा व्यावसायिक र तपाईँको जुन क्षेत्रहरू जुन करियरको हिसाबले छ नकारात्मकतापूर्ण त छ र अन्तर्राष्ट्रिय व्यापार व्यवसायसँग जोडिँदा या कुनै कामहरू गर्दा विद्यार्थीजनहरूका लागि पनि यसमा चाहिँ करियरको हिसाबले चाहिँ मध्य अवस्थाहरू, अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने योगहरू रहेका छन्। यसमा अलिकति होसियार भएर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु वृष राशिका व्यक्तिहरूलाई। किन भन्दाखेरि करियरको हिसाबले त्यति राम्रो शुभ सङ्केतहरू नदेखिएका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू 2025 को र 2082 सालको हामीले समग्रमा भविष्यवाणी गर्दै गर्दा जो वृष राशिका अन्तर्गत जन्म लिनुहुने पूजनीय गुरुजन र बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यो करियरको हिसाबले चाहिँ तपाईँलाई अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने भएका कारणले त्यति राम्रो पोजिटिभ, त्यति राम्रो सकारात्मक फल नदिने, अनेक प्रकारका परिस्थितिको सामना गर्दै, जुझ्दै, शत्रुको सामना गर्दै अगाडि बढ्नुपर्ने समय छ, किनकि तपाईलाई योग्यता अनुसारको परिणाम पाउन अनेक मौकाहरू कुर्नुपर्नेछ। जीवनमा कतै न कतै स्थानान्तर हुन होला, कुनै ठाउँको परिवर्तन होला। वर्षभरि परिश्रम अनुसारको फल प्राप्ति गर्न तपाईले नोभेम्बरको बिचमा पनि उतार चढाव आउनेछन्। महत्त्वपूर्ण पदमा व्यक्तिहरूलाई हेरफेर हुन सक्ने सम्भावना छ। 2025 को हिसाबले सबैतिर हेर्ने भने एउटा धक्का लाग्ने समय पनि हो र केही समय यदि आफू बुद्धि विद्या र गुप्त तरिकाले काम गर्नुहुन्छ भने शुभ अवसरहरू पनि प्राप्ति र प्रशंसा प्राप्ति आदि प्राप्ति हुन सक्छन्। र केही विचारधार, तपाईँको करियर, व्यापार दुई मात्र एउटा स्थायी स्थितिहरू, जागिर खोज्नेहरू, काम गर्नेहरू, वृष राशिका लागि प्रेम जीवन, ओभर टाइम गर्नेहरूका लागि चाहिँ जस्तो सुकै यदि पैसा कमाउनु छ भने, पैसा कमाउनु राम्रो गर्नु छ, नामदाम कमाउनु छ भने बस यहाँ अब एक त शत्रुबाट जोगिनु पर्यो, धैर्यता राख्नु पर्यो, बिस्तार रूपमा अगाडि बढ्नु पर्यो, आत्तिनु भएन, हतारिनु भएन। बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय कम्पनी, सरकारी क्षेत्रमा काम गर्नेहरूका लागि आशाजनक रहे तापनि तपाईँको खनिज, फलाम, जनशक्ति, रिसर्च, अनुध्यान, सामाजिक सञ्जाल विभिन्न दृष्टिकोणबाट राम्रै प्रतिफल परिणाम र उच्च मनोबल सकारात्मक प्रविधिबाट विभिन्न मूल्यद्वारा प्रशंसा प्राप्ति गर्नका लागि योगहरू देखिएका छन्। तपाईँले वर्षको अन्तिमसम्ममा र सुरुवातदेखि नै केही रोजगारीका अवसरहरू बनाउनु भएको छ भने पनि अलिकति यो वर्षमा केही कठिनाई आउने भएका कारणले अलिकति ग्रहको स्वस्ति शान्ति गरेरै म अगाडि बढ्नमा तपाईँलाई विनम्रता अनुरोध गर्छु। यसरी अगाडि बढ्नुभयो भने हजुरहरूको करियरमा राम्रै प्रतिफल परिणाम आएर जीवन परिवर्तनतिर अगाडि बढ्न सक्ला भनेर देखिएको छ। आत्तिनु पर्दैन, धैर्यताका साथ अगाडि बढ्नुहोस्। करियरमा पक्कै पनि तपाईँले थप ऊर्जा शक्तिहरू प्राप्ति गरेर निरन्तर अगाडि बढ्न सक्नुहुनेछ भनेर तपाईँका ग्रह गोचरहरू। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागरले हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग, ऋण, शत्रु कसैलाई पनि नलागोस्। आज म 2025 को र 2082 सालको महत्त्वपूर्ण भविष्यवाणी लिएर फेरि उपस्थित भइसकेको छु। करियरको बारेमा, जबको बारेमा, नोकरीको बारेमा, देश होस् विदेश होस्, सरकारी जागिर होस्, प्राइभेट जागिर होस्, आफूले कुन क्षेत्रमा हुनुहुन्छ र बेरोजगारीहरूका लागि, रोजगारीका लागि, विदेश जान चाहनेका लागि, काम परिवर्तन गर्न चाहनेका लागि, काम छोडेर अर्को काम परिवर्तन गर्न खोज्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि 2025 को 2082 सालको लागि यो भविष्यवाणी कस्तो छ, तपाईको लागि कतिको राम्रो गर्छ, तपाई कतिको पैसा कमाउनुहुन्छ, कतिको अगाडि बढ्नुहुन्छ, सम्पूर्ण जानकारीका साथमा म उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। मिथुन राशि 2025 को लागि यो वर्षभरि तपाईले 2025 2082 सालमा जनवरीदेखि तपाईको करियरमा चार चाँद लाग्नेछ। अद्भुत नतिजा प्राप्ति गर्न सक्नुहुन्छ। करोडौँ अरबौँ रुपियाँ तपाईले जबबाट, करियरबाट, नोकरीबाट जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई साक्षात् लक्ष्मी कृपा, भगवानको कृपा वरदानभन्दा कम छैन। यो वर्ष प्रारम्भिक समय तपाईको लागि उन्नति, प्रगति, सुख, समृद्धि, जीवनमा प्रत्येक क्षेत्रमा अगाडि बढ्ने योगहरू छन्। र 17 जनवरीबाट शनि नवौं घरमा प्रवेश गर्नेछ। तपाईका लागि यहाँ हेर्ने भने तपाईको परिवर्तनका योगहरू छन्। यो समय लामो समयदेखि जुन पर्खनु भएको थियो करियरका हिसाबले तपाईलाई छप्पड फारेर उच्च स्थान परिवर्तन, मनपर्ने ठाउँको स्थानान्तरका यात्राहरू, विदेशका यात्राहरू, परिवर्तनशीलका योगहरू छन्। लामो समयदेखि शुभ परिणामहरू प्राप्ति गर्न खोज्नेहरूका लागि पनि भाग्यले साथ दिनेछ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। 2025 को भविष्यवाणी अनुसार उच्च पद प्रतिष्ठा, मान सम्मान, तलबमा वृद्धि, पदोन्नति, राम्रो समय, कामको बोझहरू कम भएर जाने, यसमा चाहिँ तपाईँको यो वर्षभरि करियरमा अति शुभ साबितको वर्ष चाहिँ यहाँहरूका लागि रहेको छ जो मिथुन राशि हुनुहुन्छ। मिथुन राशिका लागि 2025मा 2082 सालमा सफलताका सिँढी चढ्दै जानुहुनेछ। तपाईँको करियर उच्च पद प्रतिष्ठा प्राप्ति हुनेछ। मानिसहरूका जति पनि हुनुहुन्छ मिथुन राशि अन्तर्गत जन्म हुनेहरूका विश्वका व्यक्तिहरू जो हुनुहुन्छ आफ्नो क्षमताको बलमा तपाईँले उच्च पद प्रतिष्ठा, तलबमा वृद्धि, स्थान परिवर्तन, एक देशबाट अर्को देशको भ्रमण पनि गर्न सक्ने देखिन्छ। 2025मा तपाईँको लागि चारै दशाबाट दसैँ दिशाबाट व्यावसायिक जीवनमा अलि बढी ध्यान दिनुपर्ने र मेहनतले शुभ फलको प्राप्ति हुने, सिप कला क्षमताले तपाईँको राम्रो प्रतिफल परिणाम हुने, जीवनमा ठुलो प्रयासबाट सफलता प्राप्ति गर्ने, वर्षभरि चिनजानका व्यक्तिहरूसँग प्रतिष्ठा मान सम्मान बढ्ने, एकै समयमा तपाईँलाई सल्लाह सुझाव, राम्रो काम, जीवनमा सुधार, शुभ अवसरहरू, अवसरको पुरा लाभहरू लिन सक्ने योगहरू पनि धेरै देखिएका छन्। खुसी प्राप्ति गर्न सक्ने देखिन्छ। मिथुन राशिका लागि निजी क्षेत्र, सञ्चार क्षेत्र, अनलाइन व्यक्तिहरू काम गर्ने स्मरणीयता रमणहरू तपाईँलाई प्राप्ति हुनेछन्। त्यस्तै यातायातसँग सम्बन्धित, सरकारी जागिरसँग सम्बन्धित असाधारण रूपमा तपाईँले प्रदर्शन गरेर मान सम्मान, इज्जत, धन समृद्धि, सहकर्मी सहयोगीहरू, कर्मचारीबाट सहयोगहरू, कार्यस्थलमा सफल मद्दतहरू, निजी उद्योग धन्दाहरूमा तपाईँलाई राम्रो, गार्मेन्ट्स कम्पनीहरूमा राम्रो, उच्च शिक्षा, स्कुल कलेजहरू, प्रशासनिक क्षेत्रहरूमा पनि राम्रै अवस्था देखिन्छ। विदेश जानेहरू र स्वरोजगारी महिलाहरूका लागि पनि समर्थन र वर्ष यो अत्यन्त वृद्धिको योगहरू बनेको छ। आयात उद्योग धन्दासँग सम्बन्धित आबद्ध तपाईँका लागि व्यक्तिले अपार रूपमा तपाईँले नाफा कमाउन सक्नुहुन्छ। अप्रेल जुलाईसँग सम्बन्धित नयाँ व्यापार गर्नुहुनेहरूका लागि पनि उच्च शिक्षा, प्रगति, उन्नति, व्यापारमा अगाडि बढ्ने, पदोन्नति हुने, आर्थिक उन्नति हुने वर्ष रहेको छ। जसका कारणले गर्दा 2025 र 2082 को साल जुन करियरको दृष्टिकोणबाट यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई चार चाँद लाग्नेछ, परिवर्तन ठुलो आउनेछ। अबको समय तपाईँले जति पीडा भोग्नु भएको थियो ती पीडाहरू अन्त हुनेछन्। ऊर्जा, शक्ति, आँट, बल, पराक्रम, कामले भरिपूर्ण तथा व्यस्तताको योगहरू छ। आफन्तजनसँग होस् या अन्य व्यक्तिसँग कुरा गर्ने समय कम हुनेछ र यसै गरी बाटोमा जति पनि अवरोधहरू छन् ती बाटाहरूका अडचन बाधाहरू हटेर जानेछन्। करियरको हिसाबले 2025मा वकिल, प्रोफेसर, खेलकुद र यसै गरी सङ्गीत विषयहरू, कला सङ्गीत क्षेत्रहरू, खेलकुदसँग सम्बन्धित ज्योतिषशास्त्रहरू, ब्याङ्किङ क्षेत्रहरूसँग सम्बन्धित करियरमा पनि सकारात्मक रहनेछ। अन्तिमसम्मको मैत्रीपूर्ण सम्बन्ध तपाईँलाई राम्रो प्रतिफल हुनेछ। वैदेशिक रोजगारी खोज्नेहरूका लागि पनि यो समय तपाईँलाई भाग्यले साथ दिनेछ र उत्तम प्रतिफल, परिणाम, एकाग्रता, आत्मबल, चारैतर्फबाट जीवनका समृद्धिहरू प्राप्त गर्न सक्ने देखिन्छ। करियरको हिसाबले पनि तपाईँको लागि मिथुन राशिका व्यक्तिहरूलाई जागिर पेसामा प्रथम श्रेणीमा उच्च स्थानको प्रशंसा गरेर खुसीहरू प्रदान गर्ने योगहरू बनाएको छ। यदि कुनै समस्याहरू मिथुन राशिलाई रहेका छन् भने यो वर्षभरि मिथुन राशिका व्यक्तिले विभिन्न योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढिदिनु होला, किनकि यो वर्षभरि मिथुन राशिलाई 2025 र 2082 साल करियरको हिसाबले तपाईँको बाहिरी गतिविधिहरू, अब नोकरी परिवर्तन गरेर नोकरी गर्नेहरूलाई व्यापार गरौँ कि भन्ने चेष्टाहरू उत्पन्न हुन सक्छ। एकातिर वार्तालाप, एकातिर तपाईँको सञ्चार क्षेत्री महत्त्वपूर्ण क्षेत्रहरू प्रदर्शन गर्न सक्ने, कार्यस्थलको राम्रो वातावरण गर्न सक्ने, एकैसाथमा अन्य कार्यहरूलाई ह्यान्डल गर्न सक्ने क्षमताको वृद्धि हुने, सबैतिर सकारात्मक गुणहरूले भरिपूर्ण हुने, मिथुन राशिका व्यक्तिहरूलाई जिज्ञासा बढेर जाने, नयाँ नयाँ परिस्थितिहरू, नयाँ नयाँ बाटोहरूमा तपाईँको अगाडि बढ्न सक्ने, अनेक प्रकारका जानकारीहरू लिन सक्ने, क्षमताको प्रतिकूल र नकारात्मक गुणबाट तपाईँ मुक्ति पाउने, विभिन्न दीर्घकालीन योजनाहरू तपाईँका रूपमा अगाडि बढ्न सक्ने देखिन्छ। जीवनमा उन्नति, प्रगति, सुख, समृद्धि, जागिर, पेसा, व्यापार, व्यवसाय, कामको दृष्टिकोण, जीवनमा सौन्दर्य, आशावादी शुभ समय धेरै रहेका छन्। यो समय भनेको तपाईँको जागिर पेसादेखि लिएर भविष्यवाणीका लागि रोजगारीका क्षेत्रमा राम्रो राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, आबद्ध रहन सक्नुहुन्छ, तपाईँको लागि खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। चारै दिशाबाट, दसैँ दिशाबाट सकारात्मक परिवर्तन आउनेछन्। दशौँ घरको राहुले तपाईँलाई परिवारको कार्यस्थलमा पहिचान बनाउनेछ। प्रमुख ग्रहहरूका साथसाथै तपाईँलाई व्यापार व्यवसायको जीवनमा पनि अगाडि बढाउनेछ, सफल व्यक्तिको रूपमा चिनिनुहुनेछ। तपाईँको life time step by step अबको जीवन चाहिँ समृद्धिमयले भरिनेछ। होटल गर्नुहोस्, ट्राभल गर्नुहोस्, महान कदमहरू तपाईँले चाल्न सक्नुहुन्छ, जिम्मेवारीहरू प्राप्ति हुनेछन्, फाइदाको योग छ। सिप, कला, सङ्गीत र अन्य कार्यहरूमा सफलताको योग छ। विभिन्न रणनीति बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। टेक्नोलोजी, सफ्टवेयरसँग सम्बन्धित कलाकार र राजनीतिक क्षेत्रमा र करियरमा अझै वृद्धि हुने योगहरू पनि छन्। दिनचर्यामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मानसिक क्षेत्रमा तपाईँको कर्मका क्षेत्रमा मन चिन्चिनमा परिवर्तन हुन सक्छ। नयाँ नयाँ चिजको अनुभूति प्राप्त गर्न सक्ने मिथुन राशिलाई करियरमा रहेको छ। बढुवाको योगहरू छ। करियर तपाईँको लागि मिथुन राशिलाई 2025 2082 पदोन्नति र अत्यन्त ठुलो स्यालेरीमा वृद्धि भएर सुखभोग गर्न पाउनुहुन्छ। अनेक व्यक्तिहरूबाट, अनेक टोलीबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। मेहनतले तपाईँलाई राम्रो कामको वृद्धि गर्नेछ, सुख शान्ति समृद्धि प्राप्ति गर्नेछ। समयलाई बर्बाद नगर्नुहोला। क्षमताको वृद्धि भएर करियरबाट सन्तुष्टि प्राप्ति गर्ने समय पनि तपाईँको जीवनमा छ। करियरको हिसाबले जति पनि व्यक्तिहरू यहाँ हुनुहुन्छ, एक किसिमले तपाईँलाई यो वर्ष भगवानको कृपाभन्दा कुनै कम छैन र सोचेभन्दा राम्रो प्रतिफल परिणाम जीवनमा भाग्यको साथहरू हजुरहरूले प्राप्त गरेर सुखी जीवन, आनन्दमय जीवनको पनि प्राप्ति गर्ने योगहरू करियरको हिसाबले मिथुन राशिलाई रहेको छ। रोजगारी सन्दर्भमा केही तपाईँको जुन आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रगति हुँदै गर्दा केही आँखा लाग्ने शत्रुहरूले दुःख दिन सक्छन्। बृहस्पतिको वर्षदेखि सुरुदेखि नै कामको क्षेत्रमा, कर्मको क्षेत्रमा सफलता प्रदान गर्नेछ, खुसी प्रदान गर्नेछ। कर्तव्यको पालन गर्नुहोला। उत्कृष्ट नतिजाहरू प्राप्ति गर्न सक्ने, रोजगारीहरू परिवर्तन गर्न सक्ने, सरुवा बढुवा हुन सक्ने, मान सम्मान प्राप्ति हुन सक्ने, कार्यक्षेत्रमा अझै राम्रो प्रतिफल परिणाम, बुद्धिमान तरिकाले अगाडि बढ्नुहोला। तपाईँलाई हरेक समस्याहरू आफै हटेर जाने भएका कारणले गर्दा 2025 को वर्ष साँच्ची नै करियरको हिसाबले मिथुन राशिलाई भगवानको वरदानभन्दा कम मैले देख्दिनँ। किन भन्दा यो वर्षभरि आफूले कुनै पनि क्षेत्रमा करियरको हिसाबले शानदार वर्ष हो, सफलताको वर्ष हो। भाग्यका ढोका खोलिएका छन्, रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। मेहनतले, थोरै मेहनतले पनि राम्रो परिणाम, प्रसन्नता, प्रमोसन अवसरहरू, जीवनमा खुसी, आम्दानी स्रोतहरू, फ्युचर प्लानको बारेमा सोच्न सक्ने मेहनतले तपाईँका लागि मिथुन राशिका लागि प्रथम देवगुरु बृहस्पतिको पोजिटिभ तपाईँको विद्या, बुद्धि, तपाईँको प्राइभेट सेक्टरहरू, पार्टनर बिचको सम्बन्धहरू, पति पत्नी बिचको सम्बन्ध, प्रेम, लभ लाइफ सम्बन्ध सम्बन्धित नोकरीका लागि बेहतर समयको प्रदान गर्दै हुनुहुन्छ। अफिसका टिम व्यक्तिहरू, सिनियर व्यक्तिको सहयोगहरू, आफ्नो बोझको समर्थन सहयोगहरू, जीवनमा फलस्वरूप तपाईँलाई अत्यन्त पद प्रतिष्ठा सम्मानितका योगहरू र तपाईँका विभिन्न एग्रिमेन्टहरू गर्न सक्ने देखिन्छन्। स्यालेरीहरूमा बढोत्तर छ, खुसीका योगहरू छन्। तपाईँको जीवनमा उन्नति, प्रगति, खुसी तपाईँको लागि जीवनमा प्रशस्त पाउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि सरकारी विभाग, अप्रत्याशित लाभहरू, उच्च पद प्रतिष्ठा, प्रमोसन, नामदाम, इज्जत, धन समृद्धि, जीवनमा आफूले मनचाहा कलेजहरूमा पनि तपाईँ सफल हुन सकिने, जोडिन सक्ने, यहाँ गएर तपाईँले त्यस क्षेत्रबाट काम गर्न सक्ने, विदेश भ्रमण गर्न सक्ने, विदेशबाट इन्कम स्रोतहरूका वृद्धि हुन सक्ने, सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम भाग्यको साथहरू तपाईँले प्राप्त गरेर तपाईँले नयाँ नयाँ बिजनेस व्यापारहरू पनि गरिने योगहरू रहेका छन्। अत्यन्त शुभ वर्ष 2025 को लागि यस मिथुन राशिका लागि जुन करियरको लागि देखिएको छ, यो समय चाहिँ तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुहोला। म फेरि यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित यहाँहरूको माझमा हुने नै छु। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2025 र विक्रम सम्वत 2082 सालको अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। करियरको बारेमा जति पनि कर्कट राशि अन्तर्गत जन्म लिनुभएको छ, कर्कट राशिका लागि करियरको हिसाबले 2025 को वर्ष कस्तो छ, लाभदायक र अलाभदायक, हानि या तपाईँको लागि करियरको हिसाबले बेरोजगारी या रोजगारी, सरकारी क्षेत्र, विदेश, प्राइभेट सेक्टरहरू, कतिको पैसा कमाउनुहुन्छ, कतिको प्रमोसन हुन्छ, स्थान परिवर्तन या देश विदेशको भ्रमण के कस्तो छ, यसका बारेमा म सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियोलाई जति सक्नुहुन्छ हजुरहरूले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र आउनुहोस्, आज हामी करियरको बारेमा कर्कट राशिका व्यक्तिहरूलाई अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी पनि लिइसकेको छु। जति सक्नुहुन्छ भिडियोलाई सेयर गरिदिन म विनम्रता फेरि पनि अनुरोध गर्दछु र हजुरहरूको घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। ब्रह्मा विष्णु महेश्वर, महालक्ष्मी महासरस्वती र यसै गरी महाकाली, दुर्गा भवानी, कुबेरदेव, इष्टदेव, वरुणदेव, वास्तुदेव, ग्राम देवता, थानीमानी देवी देवता, मनसा देवी, अष्टनाग, पूर्व पश्चिम उत्तर दक्षिण सबै देवी देवताहरूले हजुरको रक्षा परिवारमा गरून् भनेर म नयाँ साल 2025 र 2082 सालको शुभकामना टक्राउँदै आज हामीले करियरका बारेमा यो कर्कट राशिका लागि लिएर उपस्थित भएको छु। कर्कट राशि 2082 साल र 2025 को लागि करियरको जीवनमा सफलताको स्वाद लिनुहुनेछ। साढे अढैयाबाट मुक्ति प्राप्ति हुँदैछ। धेरै प्रकारका कर्मद्वारा धन सम्पत्ति कमाउने योगहरू छन् र केही पार्ट टाइम तपाईँको लागि जागिर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। धेरै नबोल्नुहोला, तपाईँको लागि काममा मन लाग्नेछ। वर्षको अन्य भागहरूमा उत्तम स्थिति प्राप्ति गर्न सक्नुहुन्छ। जुन समय तपाईँले कुरिरहनु भएको थियो त्यो समय अब प्राप्ति गर्दै हुनुहुन्छ। व्यापारमा, व्यवसायको दृष्टिकोणबाट करियरको हिसाबले यो वर्ष लगातार जति पनि प्रयास गर्नुभएको थियो त्यो प्रयासहरू सफल हुनेछन्, कामयाब हुनेछन् तपाईँका लागि। र शत्रुमाथि अलिकति नजर राख्नुपर्नेछ। हल्का फुल्का शत्रु लाग्न सक्छन्। सानोतिनो गल्तीले पनि ठुलो परिणाम भोग्न पर्नुपर्ने अवस्था आउन सक्छ। लापरवाही नगर्नुहोला, कामबाट हात धुनुपर्ने अवस्था पनि आउन सक्छ। चम्चागिरी गर्नेहरू र फसाउनेहरू धेरै हुनेछन् र आफ्नो कामप्रति एकदम लगाव राखेर अगाडि बढ्नुपर्ने। करियरको हिसाबले, नोकरीको हिसाबले, जबको हिसाबले सरकारी, प्राइभेट या कुनै पनि विदेश होस्, त्यस क्षेत्रमा देखिन्छ। कर्कट राशि 2025 को हिसाबले आर्थिक समस्याहरू, बाधाहरू नआओस्, त्यसमा हात धुन नपरोस्, यसमा ध्यान दिनुभएका कारणले अलिकति ध्यान दिनुपर्छ। धैर्यता कम हुन सक्छ, आत्तिनु भएन, हतारिनु भएन, हडबडाउनु भएन। हरेक काम गर्दाखेरि सोच सम्झेर गर्नु पर्यो। कुनै पेपरमा, एग्रिमेन्टहरूमा साइन गर्दाखेरि हजुरहरूले पूर्ण रूपमा पढेर गर्नु पर्यो। लिखित र धिमी रूपमा तपाईँको प्रमोसन मार्च या महिनामा केही परेसानी अगाडि आउन सक्ने भएका कारणले करियरको हिसाबले केही सहकर्मीहरूसँग विरुद्ध षड्यन्त्र रच्न सक्ने भएका कारणले समय खराब हुन सक्छ। त्यस कारणले तनावग्रस्तको महसुस गराउन सक्छ। व्यापार, व्यवसाय, रोजगारीका योजनाहरूप्रति तपाईँको हेरबदल हुन सक्छन्। त्यसका कारणले अलिकति ध्यान दिनुपर्नेछ। नयाँ नयाँ कामको विचार गर्नुपर्नेछ। साझेदारी काममा ध्यान दिनुपर्नेछ। केही मुताबिक तपाईँलाई अप्ठ्यारा परिस्थिति, दिक्कत, समस्या, सङ्कट, बाधा, अवरोधहरू विभिन्न हुन सक्ने भएका कारणले हरेक कुराको धैर्यतापूर्वक जानकारी लिनु पनि आवश्यकता छ भनेर देखिन्छ कर्कट राशिलाई। कर्कट राशिका व्यक्तिलाई बिजनेसमा, व्यापारमा, विभिन्न क्षेत्रहरूमा केही अनुकूल भए तापनि केही जोखिमपूर्ण कामहरू, रिस्कीहरू लिनुपर्ने अवस्था पनि आउन सक्छ। केही आपसी सम्बन्धमा आल्सी भावनाका कारणले सफलताको बाधा पुग्न सक्छ र केही एजुकेसन हिसाबले पनि सफलता पाउनका लागि आफ्नो असफलतालाई त्याग गर्नुपर्ने, आलस्य भावनालाई त्याग गर्नुपर्ने, अगाडि बढ्नुपर्ने अवस्था विशेष रूपमा देखिएको छ कर्कट राशिलाई। किनकि यो वर्षभरि नै यहाँहरूको लागि अलिकति शत्रु, बाधा, अवरोधहरू करियरलाई आउन सक्छन्। रोजगारीको हिसाबले, दृष्टिकोणले लाभदायक रहे तापनि विवादित मुद्दा मामिलामा समाधान रहनु पर्यो। कानुन विरुद्ध गएर गरिने काममा समाधान रहनु पर्यो। केही यस्ता समस्या, सङ्कट र विगतमा केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। मार्च पछिको समयमा तपाईँलाई अचानक ऊर्जाहरू प्राप्ति हुनेछ, नयाँ जीवनको प्रारम्भ हुनेछ। आफ्नो लक्ष्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। प्रतिस्पर्धाका साथमा लक्ष्यतर्फ काम गर्न सक्नुहुन्छ। तपाईँसँगको धेरै कुराकानीहरू, जीवनशैली, फलस्वरूप प्रभावकारी सञ्चार, विभिन्न महत्त्वपूर्ण वार्ताहरू, समावेशहरू, कार्यस्थलमा, पेशेवर जीवनमा क्षमता अझै राम्रो प्रदर्शन गरेर मार्केटिङसँग सम्बन्धित क्षेत्रहरूमा व्यक्तिगत जीवनमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। साँचो प्रेम प्राप्त गर्न सक्नुहुन्छ। 12औं भावमा भएका ग्रहहरूले दौड धुप र अलिकति महत्त्वपूर्ण परिणाममा लाभदायक प्रदान गरेर सहकर्मीहरूसँगको व्यापार, व्यवसाय, कार्यालयमा वार्तालाप पक्षमा चाहिँ धैर्यता गर्नु पर्यो। रोजगारीलाई आनन्द प्रदान गर्नका लागि लाभदायक समय छ, तर धेरै कुरामा हजुरहरू सजग हुनुपर्ने अवस्था देखिन्छ। निकै निष्कर्षमा पुग्नुपर्ने हुन्छ, कामको अन्तसम्म रिसर्चमा पुग्नुपर्ने हुन्छ, नत्र अन्य व्यक्तिले लाभहरू उठाइदिन्छन् भन्ने कुराहरू पनि तपाईँको राशिफलमा कर्कट राशिलाई करियरको हिसाबले बढी देखाएको छ। करियरको हिसाबले जीवनमा कर्कट राशिका व्यक्तिलाई कुनै पनि अनसाइटहरू, अटल प्रतिभा, सृजनात्मक प्रविधि र कलात्मक रूपबाट कल्पनाले तपाईँलाई दुवै दिनमा मूल्यवान र जटिल समस्यासँग लड्ने मद्दत गर्ला। फेरि पनि तपाईँको यसको अलावा कर्कट राशिका व्यक्तिलाई सामूहिक कम्युनिकेसनमा केही राम्रो केही आक्रमण रूपमा देखा पर्नेछ। तपाईँ आफ्नो काममा पूर्णता ढिलाइ हुन सक्ने सम्भावना छ। धेरै वफादार नबन्नुहोला। मेहनतका कारणले वातावरण सजिलैसँग केही प्रभावित हुन सक्ने देखिन्छ। यो समय तपाईँका लागि व्यक्तिगत जीवन केही महत्त्व हुनेछ। व्यक्तिगत जीवनमा केही सन्तुलन राख्नुपर्नेछ। अन्तर्गत तपाईँका केही चुनौतीहरू, मध्यहरू, उतार चढावहरू, बाधाहरू, केही समस्याहरू, केही सङ्कटहरू, करियरको हिसाबले केही चुनौतीहरू पनि हुन सक्ने सम्भावना अलिकति बढी देखिएका छन्। यसका कारणले गर्दा होसियार हुनुहोला। करियरको हिसाबले 2025 को जुन 2082 सालको भविष्यवाणी छ, आफ्नो काम आफू अगाडि बढाउनु पर्यो। वर्षको आगामी समयमा केही करियरमा विस्तार रूपमा विकास हुन्छ अनि त्यसपछि चाहिँ केही डगमगाउँदै जान्छ, शत्रुहरू चाहिँ लाग्छन् तपाईँलाई पनि। नयाँ नयाँ अवसरहरू आएर पनि हात धुनुपर्ने अवस्था हुनसक्छ। जागिर पेसामा कर्कट राशिका व्यक्तिलाई वातावरणको हिसाबले यो वर्ष स्थिर वर्ष रहन सक्छ। चुनौतीहरूको सहज रूपमा कसरी हुन्छ त्यसलाई समाधान गर्नेतिर लाग्नु पर्यो। आवेशमा आएर लडाइँ झगडा गरेर विवाद विषयमा नजानुहोला। 2025 को भविष्यवाणीले सहकर्मी, सहयोग, चुनौती, आफ्नो लक्ष्यहरू, पदोन्नति, शुभ सङ्केतहरू, तपाईँको शनिको घरमा केही कामप्रति वरिष्ठ अधिकारीहरूप्रति विभिन्न मतभेदहरू, शुभ सङ्केतहरू, तपाईँको लागि कानुनी विषय, न्यायिक निर्णयहरूसँग सम्बन्धित तपाईँको केही परिवर्तनका योगहरू, केही त्यस्ता योगहरू भने विशेष रूपमा उतार चढाव यी परिस्थितिहरू कर्कट राशिले पाउन सक्ने भएको देखिन्छ है। अब यसमा चाहिँ हजुरहरूले अलिकति विचारधारापूर्वकै अगाडि बढ्नुपर्ने अवस्था कर्कट राशिका व्यक्तिहरूलाई करियरको हिसाबले देखिएको छ। करियरमा त्यति राम्रो नभएका कारणले गर्दाखेरि यहाँहरू कसरी हुन्छ यो करियरलाई चाहिँ अलिकति राम्रोसँग बुझेर यसलाई राम्रोसँग अध्ययन गरेर अगाडि बढ्नुभयो भने केही राम्रो प्रतिफल, परिणाम, शुभफल आदि करियरमा चाहिँ तपाईँले पाउनुहुनेछ भनेर करियरका लागि 2025 मा यो कर्कट राशिलाई देखिन्छ। करियरको हिसाबले ज्योतिष्य शास्त्र अनुसार यो वर्षमा ग्रहको परिवर्तनका साथसाथ तपाईँको केही परिवर्तनको सामना देखिन्छ। मानसिक तनावका बावजुद पनि काममा तपाईँले एउटा राम्रो प्रदर्शन गर्न सकिने, कार्यक्षेत्रमा रुचि लिएर काम गर्न सक्ने योग छन्। बृहस्पतिको कृपाले चाहिँ तपाईँको भाग्यलाई मार्चपछि जीवन एउटा परिवर्तन, जागिर परिवर्तन, तलबमा वृद्धि, शुभ सङ्केत, अलिकति पैसाहरू कमाउन सकिने, जोड्न सक्ने, सेभिङ गर्न सक्ने, भावनात्मक रूपमा अलिकति मनलाई पनि नियन्त्रण गर्नुपर्छ। कुनै प्रकारको वाद विवादबाट टाढा रहेरै काम गर्नुपर्ने अवस्था छ। 2025 कार्यस्थलमा परिवर्तन होला, काम छोड्नु र अर्को ठाउँमा जानुपर्ने हुनसक्छ। आफ्नो हितको लागि करियरमा विभिन्न परिणामहरू, प्रगतिको परिणामहरू, जीवनमा केही उचाइमा पुग्न सक्ने योगहरू धेरै देखिएका छन्। कर्कट राशिका व्यक्तिहरूलाई करियरको वास्तु पनि तपाईँको लागि विदेशमा बसेर काम गर्न चाहनुहुन्छ भनेदेखि राम्रो हुन्छ। साझेदारी र पार्टनरसिपमा काम त्यति राम्रो नहोला। जनवरीदेखि महत्त्वपूर्ण लाभको अपेक्षा चाहिँ तपाईँले गर्नुहुन्छ भने स्वयं आफू खटिने, समाधानी अपनाउनु पर्ने, उज्जवल भविष्यका लागि पेसामा प्रगति, कला क्षेत्रहरूसँग सम्बन्धित सम्झौता गर्न सक्नुहुन्छ। स्वरोजगार अप्रेल महिना तपाईँको अर्थपूर्ण नाफाको अपेक्षा गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू तपाईँले आफू स्वयं खटिने र अत्यन्त सङ्घर्ष गर्नुपर्ने हो र व्यक्तिगत जीवनमा नत्र मध्यम परिणाम, बाधाहरू, अवरोधहरू, शत्रुहरू बढी बढ्ने, खुट्टा तान्ने, चम्चागिरी गर्ने यी विभिन्न कारण छन्। करियरको हिसाबले सकेसम्म मेहनत गरिएन भने र अरूको भर परियो भने थुप्रै परिस्थिति, परिश्रम, चिन्ता, भय, काम बिग्रनु, कामका समस्याहरू आउनु, कार्यशैलीमा कार्यमा लापरवाही हुनु, कामहरू धेरै परिस्थितिहरू छोड्नुपर्ने, पदोन्नतिमा प्रगति नहुनु विभिन्न कारणहरू हुन सक्छन् र सबैभन्दा बढी शक्तिशाली कर्महरू गरेर अगाडि बढ्नुहोला। 2025 को कुनै पनि काम कर्म गर्दाखेरि तपाईँका यी विभिन्न बाधाहरूबाट जोगिएर काम गर्नुहोला र उत्कृष्ट क्षेत्रहरूलाई रोज्नुहोला र अरूको कुरा सुने पनि आफूले मनले आएको कुराहरू गरेर कसरी हुन्छ अगाडि बढ्ने कोसिस गर्नुभयो भने हजुरहरूको लागि केही राम्रो प्रतिफल, परिणाम, शुभ फल मात्र तब प्राप्ति गर्न सक्नुहुन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, 2025 को लागि मैले यो समग्रमा जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, आफन्तजनहरू, यहाँहरूको लागि यो करियरको बारेमा मैले कर्कट राशिका व्यक्तिहरूका लागि नोकरीको बारेमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको थिएँ। यस्तै गरी म फेरि अर्को राशि पनि लिएर आउनेछु। यहाँहरूले हाम्रो राशि फललाई, सपनाको फल, वास्तुको बारेमा, अनेक प्रकारका तन्त्र मन्त्र यन्त्रका बारेमा भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
साई नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती यसैगरी महाकाली दुर्गा भवानीले सदा हजुरहरूको परिवारमा छोरा छोरी नाति पनाति आउनेवाला पुस्ताको पनि रक्षा गरून्, घरको वृद्धि गरून्, धनको वृद्धि गरून्, व्यापारमा राम्रो होस्, शत्रु नलागुन्, दुःख नलागोस् र सुख शान्ति समृद्धिसँग तपाईँको जीवन बितोस् भनेर भगवानसँग प्रार्थना गर्दै आज म सन् 2025 र विक्रम सम्वत 2082 सालको भविष्यवाणीमा करियरका लागि, नोकरीका लागि, तपाईँको लागि जबको लागि जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ या प्राइभेट जब गर्दै हुनुहुन्छ या तपाईँ कुनै सरकारी क्षेत्रसँग आबद्ध हुनुहुन्छ, कुनै तपाईँ ठुल्ठुला कम्पनीहरू, इन्टरनेसनल मल्टिनेसनल कम्पनीसँग जोडिएर काम गर्दै हुनुहुन्छ भने यो 2025 को लागि करियरको हिसाबले कस्तो रहेको छ सिंह राशिका लागि सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन पनि म विनम्रता अनुरोध गर्दछु। राधे श्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै आउनुहोस्। सिंह राशि 2025 का लागि यो करियरको हिसाबले यो वर्षको सुरुवात करियरमा अति उच्चाइमा पुग्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्ने वर्ष रहेको छ। इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूबाट जबको अफर आउन सक्छ, नोकरीको अफर आउन सक्छ। विदेश जान चाहनुहुन्छ, राम्रो छ। तपाईँले गर्नुभएका परिश्रमको फल र पुरस्कार प्राप्ति हुने, प्रसन्नता प्राप्ति हुने, समाजमा तपाईँको लागि एउटा कुलदीप योग बनेको छ र धेरै उपयोगी शुभ साबित 2025 को वर्षलाई र 2082 को वर्षलाई तपाईँको लागि अत्यन्त सम्मान लिएर आएको छ, खुसी लिएर आएको छ, पदोन्नति लिएर आएको छ। जनवरीदेखि तपाईँको लागि करियरमा प्रगति हुनेछ, समस्याहरू हटेर जानेछन्, जीवनमा प्रगति प्राप्ति, रोजगारीका अवसरहरू, सडुवा बढुवाका योगहरू देखिएका छन्। यो अवस्था करियरमा ठुलो उचाइमा पुग्न सक्नुहुन्छ। मान सम्मान क्षमताले तपाईँको लागि राम्रो मौका अवसरहरू प्रदान गर्नेछ। कुनै पनि यो अवसरलाई नगुमाउनु होला। राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने 100% योगदानहरू हर सम्भव हर प्रयासहरू सफल हुनेछन् भनेर 2025 को लागि करियरका लागि यस सिंह राशिका व्यक्तिहरूलाई देखिएको छ। निजी जीवन, कर्मक्षेत्र, कार्यक्षेत्र अत्याधिक कामको बोझहरूको बावजुद पनि राम्रो प्रदर्शन गर्न सक्ने, जीवनमा सहयोगहरू प्राप्त गर्न सक्ने, समर्थन प्राप्त गर्न सक्ने, आफ्ना कामहरू समयमा गर्न सक्ने, वरिष्ठ अधिकारीहरूको प्रशंसा प्राप्ति गर्न सक्ने, सरकारी क्षेत्र, निजी क्षेत्र, पेसाकर्म, सामाजिक रमणीय उपलब्धिहरू प्राप्त गर्ने सम्भावना र उच्च अधिकारीको साथमा महत्त्वपूर्ण कार्यहरू र कर्महरू गर्ने, नयाँ लेख, कला, सङ्गीत जिम्मेवारीहरू प्राप्त गर्ने र क्षमतापूर्वक अगाडि बढ्न सक्ने योगहरू र अत्यन्त राम्रो राम्रो प्रतिफल र परिणाम तपाईँको मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरमा विभिन्न उद्योग धन्दातर्फबाट पनि तपाईँको लागि बढी नाफा कमाउन सक्ने योगहरू सिंह राशिका व्यक्तिलाई 2025 को र 2082 सालको भविष्यवाणीमा अत्यन्त तपाईँको लागि सुखजनक छ। हरेक वर्ष वर्षका इच्छाहरू पूर्ण हुनेछन्। अब यो बेलाको समयमा तपाईँले आफ्नो करियरबाट थुप्रै धनहरू पार्ट टाइममा पनि कमाउन सक्नुहुन्छ। निमित्त सम्बन्धहरू र साझेदारी कामहरू व्यापार व्यवसायमा पनि राम्रै फाइदा हुन सक्ने देखिन्छ। तर पार्टनर गर्नेहरूले धोका दिन सक्छन्, त्यो बेला अलिकति जोगिनुपर्छ, विचारपूर्वक अगाडि बढ्नुपर्छ। यति मात्र नभई व्यापार, साझेदारी, काम, कर्म, महत्त्वपूर्ण कुराहरू, मिडिया, यसै गरी तपाईँका विभिन्न रणनीतिहरू प्रयोग गरेर थप आम्दानीहरू प्राप्त गर्न सक्ने, व्यक्तिगत जीवनमा आफ्नो उचाइमा पुग्न सक्ने, गलतफहमीबाट जोगिनुहोला। कृपया तपाईँको लागि स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ। छलफलबाट गर्दाखेरि स्पष्ट रूपमा वाद विवादबाट समस्याको समाधान गरेर पनि अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। र सिंह राशिका व्यक्तिहरूलाई करियरमा प्रदर्शन आफूले धेरै राम्रो गर्न सक्नुहुन्छ। बुद्धि, विद्या, कला र आफूभित्र भएको कलालाई बाहिर व्यक्त गर्न सक्नुहुन्छ। आत्मविश्वासको उच्च स्तर छ। लगभग तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणामहरू, खुसीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवन वरिष्ठ अधिकारी तपाईँका लागि सम्बन्धमा विभिन्न पोस्टहरू बाटोमा आउँदा स्वीकार, अनुग्रहण साथ अगाडि बढ्न सक्नुहुन्छ। वर्षको लागि हरेक कार्यहरू सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आफूले चाहेका कुराहरू, चिजहरू कुनैलाई पनि तपाईँले हरेक चिजहरू जुन मन परेको छ त्यसलाई जबरजस्ती नगर्नुहोला। वास्तविक जीवनमा करियरमा तपाईँको लागि शुक्र ग्रहले लग्जरी लाइफको प्रदान गर्नेछ। शनि ग्रहले तपाईँलाई पद प्रतिष्ठामा वृद्धि गर्नेछ। यसै गरी आफ्नो प्रयासहरू अनुकूल हुनेछन् र तपाईँको लागि व्यक्तिगत जीवनमा करियरमा तपाईँले सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, सफलता र खुसीहरू, वातावरण राम्रो र यसै गरी तपाईँको वैदेशिक रोजगारीका लागि पनि लाभदायक योग र विदेशको अवसरहरू पनि प्रदान गरिदिएको छ। र विशेष गरेर यो वर्षभरि देवगुरु बृहस्पति तपाईँलाई करियरका लागि सिंह राशिका व्यक्तिलाई सरकारी क्षेत्रबाट मार्फत करियरमा अनेक प्रकारका शुभ प्रदानहरू गरिदिनेछ र उच्च पद प्रतिष्ठा सरकारी क्षेत्रमा पनि प्राप्ति हुनेछ। सरकारी जबको लागि, नोकरीको लागि यदि परीक्षा दिँदै हुनुहुन्छ भने सुरुवातदेखि प्रयास गर्नुभयो भने त्यसमा पनि सफलता प्राप्ति हुनेछ। व्यवसायिक काममा पनि तपाईँको राम्रो हुनेछ। सकारात्मक ढङ्गबाट अगाडि बढेर साझेदारी काम कर्महरूलाई छनौट गर्न सक्ने योगहरू वर्षको 2025 मा राम्रै प्रतिफल परिणाम सिंह राशिका लागि सोचेभन्दा राम्रो राम्रो करियरको हिसाबले देखिन्छ। 2025 को वर्ष र 2082 को वर्षमा सिंह राशिका व्यक्तिलाई व्यावसायिक जीवन र करियरको हिसाबले मेहनत अनुसारको अरूलाई प्रभावित पार्न सक्नुहुन्छ र करियरमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको कार्यस्थलमा अत्यन्त राम्रो, शुभजनक र आशाजनक र प्रसन्नताका दृष्टिकोणबाट विभिन्न रणनीतिहरू अपनाएर आफ्नो लक्ष्यलाई अदरभूत र परिणामहरूमा गन्तव्यमा पुग्न सक्ने र सक्रियताका साथसाथ अगाडि बढ्न सक्ने आशावादी जीवनहरू र सिंह राशिका व्यक्तिहरूलाई यस अन्तर्गत जन्मेका व्यक्तिहरूका लागि मनोकामना र आफ्ना लक्ष्य प्राप्ति विश्वास र सधैँ वातावरण महत्त्वपूर्ण हुनुका साथसाथै स्वतन्त्र जीवन आफ्नो क्षमता अनुमान लगाउन सक्ने या तपाईँको लागि नेटवर्क क्षेत्रमा बलियो र आकर्षणको योगहरू बनेको छ। र यसै गरी समग्रमा 2025 को लागि करियरका हिसाबले जागिरको हिसाबले जति पनि सिंह राशिको हुनुहुन्छ उहाँहरूका लागि काममा सुरक्षित अवश्य हुनुहोला, आफ्नो रक्षा गर्नुहोला, आवेशमा नआउनुहोला। व्यापार व्यवसायमा कुनै कुनै नै व्यक्तिले तपाईँको दिन प्रतिदिन प्रगतिले आँखा लाग्नेछ। व्यावसायिक जीवनमा आशीर्वाद प्राप्ति हुनेछ, विभिन्न समर्पण भावहरू प्राप्ति हुनेछन्। जागिर पेसामा सबैभन्दा इमान्दारिता वर्ष रहेको छ। लक्ष्य प्राप्ति सजिलैसँग हुनेछ। सधैँ काममा, कम्पनीमा, अफिसमा तपाईँलाई प्रस्ताव हुनेछन्। वरिष्ठ अधिकारी, शत्रुबाट विजय प्राप्ति, मान सम्मान प्रतिष्ठा हानि हुन नदिनुहोला। कानुन विरुद्ध गएर काम नगर्नुहोला। करियरमा उन्नति र वृद्धिको अवसरहरू छ। सकारात्मक परिवर्तनका योगहरू छन्। कार्यस्थलमा इमान्दारितापूर्वक सबैलाई प्रभाव पार्न सक्ने, नेता जस्तै भएर अरूको प्रतिनिधि गर्न सक्ने, अरूलाई काउन्सिलिङ गर्न सक्ने योगहरू छ। ठुल्ठुला कम्पनीहरूमा काम गर्न सक्नुहुन्छ। मार्केटिङ व्यवस्थापन उत्कृष्ट योगहरू छन्। 2025 को वर्षभरि जति पनि सिंह राशिको हुनुहुन्छ यो वर्षमा तपाईँले करियरमा ठुलै फड्को मार्न सक्ने योगहरू ग्रहले देखाउँछ। यसका कारणले गर्दाखेरि करियरको हिसाबमा सिंह राशिलाई भाग्यले साथ दिनेछ, सुतेको भाग्य खुल्नेछ। वर्षको सुरुवातदेखि मार्च महिना छैठौँ महिनासम्ममा शासक ग्रह तपाईँका लागि राम्रोभन्दा राम्रो फल दिनेछ र अवरोधहरूको उद्देश्यलाई समाप्त भएर विभिन्न रोग, शत्रु, विवादित विषयहरू तपाईँको पक्षमा रहनेछन् र परिश्रम अनुसारको कठिनाई व्यवस्थापन गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। बृहस्पतिको गोचरले तपाईँलाई लाभदायक सिद्धि प्राप्ति, सुधार सुरुवातदेखि तपाईँको विभिन्न पक्षहरूमा यसले चाहिँ सहयोग गर्दै जानेछ र समस्यालाई अन्त गर्दै जानेछ। खुसी भएर अगाडि बढ्न सक्नुहुनेछ भनेर 2025 को लागि करियरका हिसाबले यहाँहरू जति पनि सिंह राशिको हुनुहुन्छ उहाँहरूलाई ग्रह र गोचरहरूले देखाएको छ। यसरी निरन्तर अगाडि बढ्नुहोस्, समाधानी रहनुहोस्, बुद्धिको प्रयोग गर्नुहोस्। करियरमा तपाईँलाई कुनै पनि अप्ठ्यारा परिस्थितिहरू देखिँदैनन्। यसै समग्रमा करियरको हिसाबले खुब तपाईँले यो बेलामा नाम, दाम, इज्जत, देश विदेशको भ्रमण, देवगुरु बृहस्पतिको शुभ प्रभावले जीवनमा परिवर्तन, खुसी, सपनाको इच्छाहरू पूर्ण गर्ने, सपनाको जागिर प्राप्ति हुने, ठुलो कम्पनीमा राम्रो प्याकेजहरू प्राप्त गर्न सक्ने, कार्यक्रमहरू हर प्रयासहरू सफल हुने, विद्यार्थीहरूका लागि लाभदायक राम्रो अवसरहरू, मौकाहरू, सिनियर व्यक्तिसँगको सम्बन्धमा राम्रो उन्नति प्रगतिहरू, देश दुनियाँमा राम्रो प्रगतिहरू, विदेश जान बस्न चाहनेहरूका लागि राम्रो, तपाईँको ट्यालेन्ट, तपाईँको बुद्धिले दुनियाँलाई नाम कीर्ति राख्न सक्ने र नोकरी पेसाहरूमा आजभन्दा भोलि तपाईँको नाम फैलिने, अधिक लाभहरू प्राप्त गर्न सक्ने, सपनाहरू पूर्ण गर्न सक्ने, जीवनका उतार चढावका सिँढीहरूलाई सफलताका शिखरमा पुग्न सक्ने, समस्याको समाधान गर्न सक्ने र काम कर्म विभिन्न यात्राका कर्महरू जारी रहनेछन् र आर्थिक स्थिति बलियो रहनेछ। कुनै पनि समस्याहरू रहेका छैनन्। यसमा तपाईँको खुसी, सुख, शान्ति, समृद्धिहरू प्राप्ति भएर सुखी जीवनको प्राप्ति गर्न सक्नुहुनेछ भनेर 2025 को लागि र 2082 को लागि करियरका हिसाबले यहाँ जति पनि सिंह राशिको हुनुहुन्थ्यो अति राम्रो, अति शुभ योगहरू परेको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। म यही भिडियो यहाँ टुक्राउन चाहन्छु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। आज हामी सन् 2025 र विक्रम सम्वत 2082 सालको वार्षिक राशिफलमा करियरका लागि मैले कन्या राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, महाकाली, दुर्गा भवानीले सदा रक्षा गरून्, कुबेरदेवले रक्षा गरून्, इष्ट देवता, कुल देवताहरूले हजुरको घरमा रक्षा गरून्, छोरा छोरी, नाति पनातिको सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै नयाँ साल 2025 र 2082 सालको हार्दिक शुभकामना टक्राउन चाहन्छु। आज हामी करियरको बारेलाई लिएर कन्या राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि कस्तो रहेको छ यो वर्ष तपाईँको 2085 25 र 2082 साल, यसका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। राधेश्याम हर हर महादेव भन्दै म करियरको बारेमा कन्या राशिको भविष्यवाणी लिइसकेको छु। कन्या राशि 2025 सफलता जीवनमा आउँदैछ, खुसीहरू धेरै आउँदैछन्। जीवनमा मेहनतले र सङ्घर्षले करियरलाई बदलाव दिनेछ। सफलताका झन्डाहरू गाडिनेछन्, सोचेका कार्यहरू प्राप्ति हुनेछन्। नोकरी, शिक्षा र व्यापारमा उत्कृष्ट अवसरहरू ग्रहले प्रदान गरिदिनेछ। तपाईँले उच्च पुरस्कार कामबाट अन्य व्यक्तिलाई प्रशंसा पारेर पुरस्कार प्राप्ति गर्नेछ। जीवनमा निरन्तर अगाडि बढ्न सक्ने, सफलताका सिँढीहरू चुम्न सक्ने, करियरमा अगाडि बढेर सफलताका नयाँ सिँढीहरू बनाउनुहुनेछ। भविष्यको उद्देश्यले तपाईँले कुनै कर्महरू गर्नुहुनेछ। विद्यार्थीहरूका लागि अत्यन्तै उत्तम समय रहनेछ। सोचेका सपनाहरू पूर्ण हुनेछन्। सपनाले नयाँ मोड लिनेछ। वर्षभरि नै तपाईँको लागि उच्च उडान, कायमी कामयाबी तपाईँलाई प्राप्ति हुनेछन् र उच्च शिक्षा, उच्च विद्या, उच्च व्यापार, उच्च करियर तपाईँको दृष्टिकोणबाट चारैतर्फबाट तपाईँलाई लाभहरू र उन्नतिहरू प्राप्ति गर्ने वर्ष 2025 को लागि यहाँहरूका लागि देखिएको छ। 2082 र 2085 रोजगारीका क्षेत्रहरूमा अगाडि बढ्ने समय हो। इन्कमका स्रोतहरू बढेर जानेछन्। कई क्षेत्रबाट धन सम्पत्ति कमाउन सकिन्छ र तपाईँबाट अन्य कर्मचारीहरू सन्तुष्टि हुनेछन् र तपाईँको कमाइबाट पनि तपाईँ सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। यदि प्राइभेट नोकरीहरू गर्दै हुनुहुन्छ भने नयाँ नयाँ मौकाहरू प्राप्ति हुने योगहरू छन्। नोकरी पेसा तपाईँको लागि वर्षभरि आफ्नो ट्यालेन्टले तपाईँलाई आफ्नो दममा तपाईँको कामना, इच्छा, मनोकामना कामयाबी प्राप्त गर्न सक्ने कन्या राशिका लागि रहेको छ। कन्या राशिका तुलनात्मक रूपमा पछिल्लो वर्षभन्दा 2081, 80, 2023, 2024 को भन्दा यो वर्ष धेरै राम्रो रहनेछ। नोकरी पेसामा यो साल तपाईँको अत्यन्त ठुलो ग्रोथहरू, इन्कममेन्ट, प्रमोसन जीवनमा आउने र बस तपाईँको कुनै कर्मचारी, कुनै कम्पनीका बोसहरूसँग कुनै इम्प्रेस हुन सक्ने योगहरू छन् र रोजगारीका क्षेत्रमा आशावादी, नयाँ योजनाहरू, काम सफल र वित्तीय क्षेत्रसँग सम्बन्धित सुधारहरू विद्यार्थीहरूका लागि भाग्यशालीको वर्ष रहेको छ। 2025 को वर्षमा तपाईँको भित्री कुराहरू र जीवनमा भाग्यशाली कार्यस्थलमा तपाईँको जटिलभन्दा जटिल समस्याबाट पनि मुक्ति प्राप्त गरेर अन्य व्यक्तिलाई जीवनमा विरोधी भाषाहरूबाट अबादी करियरमा केही ठुलो परिवर्तनहरू प्राप्त हुन सक्ने, कार्यालयमा सङ्घर्षको सामना गरेर विजय प्राप्ति गर्ने एउटा राम्रो योगहरू कन्या राशिलाई बनेको छ। कन्या राशिलाई 2025 र 2082 सालमा तपाईँले करियरको भाग्यको सहारा प्राप्ति गर्न सक्नुहुन्छ। नोकरी परिवर्तन गर्नको लागि पनि शुभ अवसर छ। जानकारीहरूका साथ भाग्यमा तपाईँले थुप्रै रूपमा पैसा प्राप्ति गर्न सक्नुहुन्छ। निरन्तर प्रयासहरू, मनचाहा नतिजाहरू प्राप्ति गर्न सक्नुहुन्छ। विदेश गएर हाई स्टडीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको साँचो प्रेमको प्राप्तिका साथसाथ उत्कृष्ट अवसरहरू प्राप्ति गर्ने वर्षमा आशा गरिएका धन, समय, सफलता, बुद्धि, विद्या, आर्थिक अवस्थाहरू कलात्मक रूपमा क्रियाकलापमा तपाईँको राम्रो भएर जान सक्ने देखिन्छ। ज्ञानलाई बढाउन सक्नुहुन्छ। विभिन्न सट्टापट्टा, बिजनेस, व्यापार, स्टार्टअपहरू सुरु गर्ने यिनीहरूका लागि अनुकूल साथमा चाहिँ तपाईँको स्किलहरू, मेहनतहरू, कठिन परिस्थितिबाट पनि मुक्ति र उज्जवल भविष्यका योगहरू देखिएका छन्। अत्यन्त शुभ वर्ष यहाँहरूका लागि देखिन्छ कन्या राशिलाई। कन्या राशिलाई लगभग कुनै भगवानको वरदानभन्दा कम देखिँदैन र यो वर्षभरि करियरको हिसाबले तपाईँ औसत रूपमा ठुल्ठुला प्रगतिहरू, कामहरू, नोकरीहरू, उन्नतिहरूका सम्भावना सुरुदेखि नै रहेका छन्। शनिको शुभ गोचरले पनि तपाईँलाई काममा बलियो बनाउनेछ। शत्रुहरूलाई किनारा लगाउनेछ। धेरै मेहनतले तपाईँको पक्षहरू, कामबाट सन्तुष्टि प्राप्ति, प्रतिज्ञा, लगनशीलता, शक्तिहरू दुवैमा तपाईँ निर्भर पर्न सक्ने देखिन्छ। यो वर्षभरि लगभग तपाईँको लागि एउटा करियरको दृष्टिकोणबाट लाभदायक वर्ष, रचनात्मक तरिकाले काम कर्म गरेर अगाडि बढ्ने वर्ष, बाधाहरू अवरोधहरू हटेर जानेछन्। सानातिना चिजहरूबाट पनि तपाईँले वास्ता नगरी ठुल्ठुलो चिजमा हात हाल्ने वर्ष र करियरको हिसाबले नाम दाम, इज्जत, पैसा, धन समृद्धिहरू कमाउने वर्ष पनि तपाईँको लागि देखिन्छ। करियरको हिसाबले कन्या राशिका व्यक्तिलाई यो 2025 र 2082 साल सुरु हुनु तपाईँको लागि एउटा नयाँ जीवनको प्रारम्भ हुने हो। आफ्नो कामप्रति तर्कसँग, व्यावहारिकसँग, दृष्टिकोणसँग अपनाएर तपाईँले प्रसिद्ध प्राप्ति गर्न सक्ने, परिश्रम फलको प्राप्ति गर्न सक्ने, कामनाको फल प्राप्ति गर्न सक्ने, आदर्शता साना त्रुटिहरू मन पराउने भएका कारणले तपाईँको जीवनमा पूर्ण रूपमा आफ्नो निर्णयहरू, शक्तिहरू, व्यापार र व्यवसाय सकारात्मक परिणामहरू, सुधारहरू सामान्यतः नर्म स्टाइलमा तपाईँको लागि पहिचान र कडा परिश्रम गर्नुपर्ने अवस्था देखाउँछ। वार्षिक राशिफल 2025 को भविष्यवाणी अनुसार करियरको हिसाबले कन्या राशिका लागि विशेष शुभ सङ्केत नै गरेको छ। करियरमा, नोकरीमा द्रुत गतिबाट तपाईँ अगाडि बढ्ने सिप, कला, आफ्नो निखारता हुनेछ र यसमा करियरमा विशेष गरेर दिन प्रतिदिनको वृद्धिको योगहरू बनेको छ। वर्षको सुरुवात 6 महिना व्यापारमा तपाईँले दुवै पक्षबाट अति राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। वर्षको दोस्रो भागले केही चुनौतीहरू ल्याए पनि त्यसको सामना गर्न सक्ने शक्ति प्रदान गर्नेछ। तपाईँको जन्म तालिका अनुसार शनिको प्रभाव, विभिन्न रणनीति, विभिन्न सिप कलाहरू, कार्यस्थलमा थप ऊर्जाहरू, मान सम्मानहरू, यसै गरी जीवन परिवर्तनहरू, देश विदेशको भ्रमणहरू आदि गरेर तपाईँलाई सफलता प्रदान गर्नेछ। जागिर पेसामा आजभन्दा भोलि सन्तुष्टि प्राप्ति, कामियत खुसीहरू, वृद्धिहरू, सुख समृद्धिहरू, सकारात्मक वातावरणहरू, शत्रुहरूसँग कूटनीतिक रूपमा तपाईँ सामना गर्न सक्ने, बुद्धिको प्रयोग गरेर कार्ययोजना बनाएर कामहरू गर्न सक्ने। शनिले थोरै बाधाहरू के ल्याउला, यसमा अलिकति शनिको स्वस्ति शान्ति बिचमा गरिदिनु होला र तपाईँले आफ्नो लक्ष्य पुग्नमा कुनै पनि बाधाहरू आउने छैन। तत्काल नतिजा नआए पनि केही ढिलो हुँदा 2025 र 2082मा तपाईँले राजनीतिक क्षेत्रमा पनि शत्रुको सामना गर्नुपर्ने हुनसक्छ है। तपाईँको प्रगति देखेर नकारात्मक महसुसहरू गराउन सक्छन्, त्यस कारणले गर्दा अलिकति विचार गरेर अगाडि बढ्नुहोस्। करियरमा तपाईँको लागि उत्कृष्ट नतिजाहरू अवश्य नै हासिल गर्ने योगहरू बनाइदिएको छ भनेर तपाईँको लागि 2025मा कन्या राशिका व्यक्तिहरूलाई देखिन्छ। कन्या राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि मलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, समग्रमा एउटा यो तपाईँको जुन वर्ष छ 2025 को लागि, 2025 को लागि र 2082 सालको लागि करियरका लागि एउटा यो वर्षमा तपाईँको करियरलाई सही निर्णय लिने, राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने योगहरू र तपाईँको जागिर स्थानान्तर, बढुवा सरुवा यो क्षेत्रमा पनि आफूले सही चयन गर्नुहोला र लापरवाही आवेशले अलिकति घाटा बेर्नुपर्ने र पछुताप पनि हुनसक्छ भनेर देखेको छ। उतार चढावको फेरि सामना गर्न नपरोस्। आकस्मिक परिवर्तन हुँदाखेरि सोच विचार गरेर त्यसमा निर्णय लिनुहोला। कागजिक रूपमा कुनै साइन गर्दा लिखित रूपमा त्यसको ध्यान दिनुहोला। सम्भावनाहरू तपाईँका लागि आकस्मिक समस्या नआओस्, समाधानीपूर्वक अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। करियरको हिसाबले 2025 2082 साल थुप्रै नाफा, उन्नति, प्रगतिहरू छन्। साथमा चाहिँ तपाईँले उद्योग धन्दासँग सम्बन्धित, इलेक्ट्रिकसँग सम्बन्धित, बिजनेससँग सम्बन्धित, ब्याङ्किङसँग सम्बन्धित, राजनीतिक क्षेत्र, सरकारी क्षेत्रसँग सम्बन्धित, विद्युतीय इन्जिनियर, सिभिल इन्जिनियरमा उत्कृष्ट नतिजाहरू र वरिष्ठ अधिकारीहरूको प्रशंसा प्राप्ति गर्ने योगहरू बनाएको छ। सेप्टेम्बर अक्टोबरमा उच्च अधिकारीसँगको नजिक तथा काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। धेरै बहुमूल्य चिजहरू प्राप्ति गर्न सक्नुहुन्छ, धेरै चिजहरू सिक्न पाउनुहुनेछ। अर्कोतर्फ सरकारी आयतबाट पेशेवर जीवनमा अपार रूपमा समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। निजी जीवन, कार्यक्षेत्र, कामको भारी बोझको स्थितिहरू देखिए तापनि तपाईँको करियरका हिसाबले उत्कृष्ट नतिजा, विकासको योगहरू, ऊर्जा शक्तिको योगहरू, अनेक प्रकारका लाभहरू, परिक्रमहरू बढेर तपाईँलाई कार्यस्थलमा मान सम्मान, इज्जत, धन समृद्धि, प्रतिष्ठा योगहरू, जीवनमा खुसीहरू, जागिर पेसामा खुसीहरू, रोजगारीको क्षेत्रले खुसीहरू प्रदान गरिदिने र तपाईँको लागि भाग्य चम्कने भनेर देखिन्छ। मार्गदर्शनका हिसाबले 2025मा यदि जागिर परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँको लागि उपयुक्त हुनेछ र एक देशबाट अर्को देशमा जान चाहनुहुन्छ नोकरीका लागि सिलसिलामा नडराइकन अगाडि बढ्नुहोला। करियरको सही विकल्प छनौट गर्न सक्ने र उत्कृष्ट नतिजा प्राप्त गर्न सक्ने, काम कर्मका हिसाबले पनि करियरलाई सही क्षेत्रमा अगाडि बढाउन सक्ने, उच्च मान सम्मान इज्जत धनका साथ तपाईँको प्रशंसा र आफ्नो कमाएको पैसाहरू तपाईँले सही समयमा प्राप्त गर्न सक्ने र सही रोजगारीका हिसाबले पनि तपाईँको लागि एउटा राम्रो प्रतिफल परिणाम प्रदान गरेको वर्ष 2025मा करियरमा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू यो कन्या राशिको हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। कन्या राशिका व्यक्तिहरूका लागि त्यस्तो कुनै पनि नराम्रो प्रभावहरू खासै देखिँदैन। यसमा अलिकति ग्रहको स्वस्ति शान्ति गरेर राम्रोसँग घरमा पूजा
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।